आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। बेलबारी उद्योग वाणिज्य सङ्घले यो दोस्रो बेलबारी महोत्सव आयोजना गरेर यस क्षेत्रको उद्योग व्यवसाय क्षेत्रमा प्रवर्धन गर्ने हेतुले जुन कार्यक्रम गरेर आजको दिनसम्म यो एक किसिमले सफलतापूर्वक यो सम्पन्न हुन गइरहेको छ। म यहाँहरूलाई विशेष गरी उद्योग वाणिज्य सङ्घलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, किनभने आजको दिनसम्म कुनै त्यस्ता दुर्घटनाहरू नघटिकन अत्यन्त सभ्य भव्यका साथ यो ठाउँसम्म तपाईँहरू आइपुग्नु भएको छ। आर्थिक रूपमा के कति उपलब्धि भयो त्यो आफ्नो ठाउँमा हो, तर यो दोस्रो बेलबारी महोत्सवबाट आज 11औँ दिनसम्म तपाईँहरूले कुनै दुर्घटना बिना एकदम शान्त वातावरणमा सभ्य र भव्यताका साथ सुसम्पन्न गर्न सक्नुभयो, यो ठुलो उपलब्धि हो। यो तपाईँहरूको कार्यकालमा जे जति गर्न सक्नुभयो यसको सिकाइबाट भावी दिनहरूमा उद्योग वाणिज्य सङ्घको प्रवर्धन गर्न, विकास गर्न र नयाँ नयाँ सिकाइहरूबाट नयाँ नयाँ उपायहरू कसरी अगाडि बढाउन सकिन्छ र यस्ता महोत्सवहरूबाट बढीभन्दा बढी यस क्षेत्रका जनताहरूले लाभ लिने कुरा, उद्योगी व्यापारीहरूले लाभ लिने कुरा, सबैको निम्ति शिक्षाप्रद कुरा के के हुन सक्छ, सायदै यो 11 दिनमा तपाईँहरूले धेरै कुरा सिक्न पाउनुभयो भन्ने मलाई लाग्छ। केही कमजोरीहरू हुन्छन्, त्यसका नराम्रा पक्षहरू पनि हुन्छन्, त्यसलाई भुलेर नयाँ पक्षहरूबाट आगामी दिनको निम्ति शिक्षा लिँदै यस क्षेत्रको बेलबारी नगरको मात्रै नभएर यो मोरङ सुनसरी लगायत सबै क्षेत्रबाट आउनुहुने उद्योगी व्यापारी लगायत सम्पूर्ण क्षेत्रबाट तपाईँहरूले केही अवश्य सिक्नुभएको छ र त्यसको निम्ति बेलबारी नगरपालिकाको प्रचार प्रसार समेत विभिन्न क्षेत्रमा पुगेको छ। चाहे कलाकारहरूबाट होस्, चाहे उद्यमी उद्योगी साथीहरूबाट होस्, चाहे जे जस्तो यहाँ उपस्थित हुनुभएको छ, यसमा सहभागी हुनुभएको छ, यो बेलबारी नगरको परिचयलाई समेत तपाईँहरूले एक तहमाथि उठाउन सफल हुनुभएको छ। यो सबल पक्षहरू हो। म दुर्बल पक्ष कोट्याउन चाहन्न, किनभने हरेक सङ्घ संस्थाले सबल पक्षलाई जहिले पनि सिक्दै जानुपर्छ र त्यसलाई त्यसैबाट अगाडि बढ्ने हो। खराब पक्षको पछाडि कुद्यो भने कहिले पनि उन्नति प्रगति हुन सक्दैन। असल पक्षलाई नै तपाईँहरूको सिकाइबाट भावी दिनमा र तपाईँहरूको कार्यकाल पछाडि तपाईँहरू नै हुन सक्नुहुन्छ वा चाहिँ अर्को टिम आउन सक्छ उद्योग वाणिज्य सङ्घमा, उहाँहरूलाई समेत तपाईँहरूले सिकाउन सक्नुहुन्छ। यो अनुभव महत्त्वपूर्ण शिक्षा हो। त्यस हिसाबले आजको दिनसम्म जसरी यहाँहरू सफलतापूर्वक आउनुभएको छ, म पुनः नगरपालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसको मूल उद्देश्य यसको आर्थिक पक्षबाट बचत भएको खण्डमा बेलबारी उद्योग वाणिज्य सङ्घले आफ्नो भवन निर्माण गर्ने कुरा जाहेर गर्नुभएको छ। त्यो सबैलाई जग जाहेर छ। जे जति तपाईँहरूले यसबाट बचाउन सक्नुभयो, सबै मिलेर बेलबारी उद्योग वाणिज्य सङ्घको भवनको माथिल्लो तला थप्ने कुरामा तपाईँहरूसँग बेलबारी नगरपालिका पनि हातेमालो गरेर जाने मैले पहिल्यै वचन दिएको छु र पुनः आज प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई पुनः बधाईका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
र हाम्रो प्रमाणपत्र छपाईको क्रममा रहेको हुनाले यहाँहरू सबैलाई हामी छुट्टा छुट्टै प्रमाणपत्र दिनेछौँ। तत्कालै छपाई हुने क्रम जारी रहेकोले हामीले एकमुष्ट रूपमा एउटै प्रमाणपत्र।
उहाँहरूकै जग्गामा हामीले यस महोत्सव आयोजना गरेका हौँ। चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धनमा हामी सबैको भूमिका र स्थानीय उत्पादन प्रयोगमा जोड दिनुपर्छ भन्ने एउटा यो उदाहरण स्वरूप हामीले उहाँलाई कोट उपहार दिएका छौँ र पक्कै पनि उहाँलाई यस कोटले निकै नै आकर्षक सुहाएको पनि छ। र अब मायाको चिनो हामी बिचमा दिँदै जाने नै छौँ आवश्यकता अनुसार र उपस्थित महानुभावहरूको भिड बढ्दो छ। अब आउने क्रम जारी छ, धेरै कार्यक्रमहरू बाँकी रहेका छन्। देशका विभिन्न कुना काप्चामा, देश मात्र नभएर छिमेकी राष्ट्रमा पनि उहाँ साइकल यात्रामा गइसक्नु भएको छ। पटक पटक मेची महाकाली यात्रा गरिसकेको पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। उहाँलाई सम्मान स्वरूप जोरदार तालीले पुनः सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यस अगाडि पनि वाचन गरिसकेको छु। ग्रुपका प्रमुख तथा प्रतिनिधिज्यू र एग्रो जुन हामी एक्सट्रिम इनर्जी भनेर खाने गरेका छौँ, एग्रो थाई फुड प्रणालीका प्रतिनिधिज्यूलाई मञ्चमा आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि पनि नाम बेलबारी उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष श्री सन्दीप राईज्यूलाई आफ्नो मन्तव्य राख्दै आजको यस समापन कार्यक्रमको समापनको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस अगाडि म यस संस्थाका महासचिव विवेक मिश्र पनि यहाँहरूबाट छाया पर्न चाहन्छु। हस्त, धन्यवाद।
दिनरात खटिएर महोत्सवलाई सफल बनाउन भूमिका खेल्नुभएका स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीहरू र बेलबारी उद्योग वाणिज्य सङ्घका कार्य समिति पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्णमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज म शब्दभन्दा पनि बढी भावना बोकेर यहाँ उपस्थित भएको छु। बेलबारी उद्योग वाणिज्य सङ्घको करिब 12 वर्षपछि बेलबारीले फेरि यसै साझा उत्सवलाई आत्मसात गर्दै यहाँसम्म आइपुग्नु आफैमा ऐतिहासिक क्षण हो। महोत्सवको पहिलो दिनदेखि अन्तिम दिनसम्म सभ्य, अनुशासित र उत्साहपूर्ण वातावरण कायम रहनु कुनै संयोग होइन। यो तपाईँ सबैको सामूहिक चिन्ता, चेतना, विश्वास र सहकार्यको परिणाम हो। यसको सम्पूर्ण श्रेय म एक्लैलाई होइन, यहाँ उपस्थित हरेक हात, हरेक मन र हरेक प्रयासलाई अर्पण गर्न चाहन्छु। हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो नेतृत्व यो यात्रा अघि मेरो नेतृत्वमा यो यात्रा अघि बढेको होला, तर यस यात्राको वास्तविक शक्ति तपाईँहरूको साथ, सहयोग, विश्वास र अथक श्रम हो। यही कारण म आफूलाई अत्यन्त भाग्यमानी ठान्दछु। यो महोत्सव केवल एउटा कार्यक्रम मात्र होइन, यो आत्मनिर्भर अर्थतन्त्रको खोजी थियो, स्वदेशी उत्पादनप्रतिको सम्मान थियो र स्थानीय उद्योग, कृषि, पर्यटन तथा उद्यमशीलताको साझा सपना थियो। हामी कति सफल भयौँ भन्ने मूल्याङ्कन तपाईँहरूले गर्नुहोला, तर एउटा कुरा निश्चित रूपमा भन्न सक्छु, हामी आर्थिक समृद्धिको यात्रालाई अवश्य चलायमान बनाएका छौँ। यसको प्रभाव कति गहिरो भयो भन्ने फैसला समय र भविष्यले गर्नेछ। बेलबारीको ऐतिहासिक पहिचान, यहाँको पहिलो जाति धिमाल समुदायप्रतिको सम्मानलाई आत्मसात गर्दै स्टल व्यवस्थापनदेखि समग्र व्यवस्थापनसम्म न्यायोचित हुन इमान्दार प्रयास गरिएको छ। कृषि, लत्ता कपडा, निर्माण व्यवसाय, अटोमोबिल, होटल व्यवसाय, बाल उद्यान सबै क्षेत्रलाई समान दृष्टिकोणले समेट्ने प्रयास गरिएको छ। तसर्थ यति ठुलो आयोजनामा त्रुटि नहुनु स्वाभाविक हो। यदि कतै कसैको मन दुखेको छ भने त्यसलाई हामी आत्मसात गर्दै आत्मसमीक्षाको रूपमा स्वीकार गर्दै क्षमा याचना गर्न चाहन्छौँ। कार्य समितिको औपचारिक दायराभन्दा बाहिर गएर निस्वार्थ भावले महोत्सव सफल बनाउन योगदान दिनुभएका सबैप्रति बेलबारी उद्योग वाणिज्य सङ्घद्वारा हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा म कार्यवाहक अध्यक्षको हैसियतले तपाईँहरूप्रति सदैव कृतज्ञ रहनेछु। बेलबारी नगरपालिका, वडा कार्यालयहरू, राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू तथा जातीय सङ्घ संस्थाहरूप्रति जातीय सङ्घ संस्थाबाट प्राप्त सहयोगप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु। चुनौतीहरू अनगिन्ती थिए, तर पनि चुनौतीहरूलाई सामूहिक सहकार्यले सहज रूपमा समाधान गर्दै अघि बढ्न सफल भयौँ। सुरक्षा व्यवस्थापनमा खटिरहनुहुने सम्पूर्ण इलाका प्रहरी कार्यालय बेलबारीका साथीहरू र सशस्त्र बेस क्याम्प लच्छिमारका प्रति हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आन्तरिक व्यवस्थापनमा युवा पुस्ताका भाइ बहिनीहरूले देखाउनु भएको धैर्यता, शालीनता र जिम्मेवारीका कारण कार्यक्रम सभ्य र सुरक्षित रूपमा सम्पन्न हुन सक्यो। सँगै अग्रज दाईहरू र हाम्रो पुस्ता पूर्ण जिम्मेवार रहेका थियौँ। अझै पनि व्यवस्थापनमा केही कमी कमजोरी रह्यो होला, तर समग्रमा यो महोत्सव सभ्य र अनुशासित र उदाहरणीय रहेको भन्न सकिन्छ। हामी कलाकारहरूप्रति आभारी छौँ। आफ्नो प्रस्तुति मार्फत बेलबारीलाई जीवन्त बनाइदिनु भएको छ। बिहान र दिउँसोका कार्यक्रमहरू सफल बनाइदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी कृतज्ञ रहनेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मलाई र हाम्रो सिङ्गो टिमलाई विश्वास गर्नुभएकोमा धन्यवाद। तपाईँहरूको विश्वासलाई हामी कहिल्यै घात गर्ने छैनौँ। यो महोत्सवले बेलबारी निर्माणमा कस्तो एकता, कस्तो सहकार्य र कस्तो सामूहिक सङ्कल्पबाट सम्भव हुन्छ भन्ने स्पष्ट सन्देश दिएको छ र अनुभूति पनि हामीले गरेका छौँ। यही अनुभवले हामीलाई आगामी दिनमा अझ ठुलो सोच, अझ बलियो आत्मविश्वास र अझ व्यापक उद्यमशीलता विकासतर्फ अघि बढ्ने प्रेरणा दिनेछ भन्ने दृढ विश्वास लिएको छु। अन्तमा यो उत्सव सफल बनाउने सबै हात, सबै मन र सबै सपनाहरूप्रति एकपटक फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। बेलबारी अघि बढिरहेको छ। हामी सबै सँगै अनि सधैँ हामी बेलबारीको लागि बढिरहने छौँ। सँगसँगै यही प्रतिबद्धता साथ यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। यहाँहरूप्रति सबैमा हार्दिक धन्यवाद। नमस्कार। जय व्यापार, जय उद्योग।
सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले एउटा सानो अपिल लिएर आएको छु। मेरो छोरी हो, जेठी छोरी हो, रन्जिता भट्टराई। उमेरले ऊ 26 वर्षकी भएकी छिन्। ऊ ब्लड क्यान्सरको कारणले राजीव गान्धी अस्पताल नयाँ दिल्ली भारतमा छिन्। उनको लागि हजुरहरूको सहयोगको लागि यहाँसम्म आएको छु। सहयोग गरिदिनु होला। धेरै बोल्न त म जान्दिनँ, तर पनि जति जानेको छु त्यति हजुरहरूसँग समक्ष मेरो कुरा राख्न आएको छु म यहाँसम्म। हजुरको साथ र सहयोगको धेरै आशा राखेर आएको छु।
र त्यसै गरी रञ्जित आदरणीय डम्बर दाईलाई आफूले दिन चाहेको रकम हस्तान्तरण गर्नुहुनका लागि अनुरोध गर्दै युवा व्यवसायी डम्बर श्रेष्ठको लागि एकचोटि जोरदार ताली बजाइदिन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। उहाँले यो स्टेजबाट उद्योग वाणिज्य सङ्घका सदस्य तथा युवा व्यवसायी हुनुहुन्छ डम्बर श्रेष्ठ, उहाँले रञ्जिता भट्टराई बचाउ अभियानका लागि 5000 रुपियाँ स्टेजमा प्रदान गर्दै हुनुहुन्छ।